घोषणा गर्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भारतीय जनता पार्टीको नेतृत्वमा सरकारको पछिल्लो 10 वर्षमा असम पूर्वोत्तर क्षेत्रको लागि एक प्रमुख स्वास्थ्य सेवा केन्द्रको रूपमा विकसित भएको बताउनु भएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले पाइपयुक्त प्राकृतिक ग्यास र द्रवीकृत पेट्रोलियम ग्यास दुवैको कनेक्सन भएका परिवारहरूलाई तुरन्तै भावबाट आफ्नो एलपीजी कनेक्सन सरेन्डर गर्ने निर्देश दिएको छ। नेपालको गोर्खा जिल्लामा हिजो साँझ भएको बस दुर्घटनामा 7 भारतीय तीर्थयात्रीको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। अनि इरानले संयुक्त अरब अमिरत युएईलाई आफ्नो क्षेत्रको प्रयोग इरानी ठेगानाहरूमा मिसाइल हमलाको लागि गर्न दिएको आरोप लगाएको छ। अब समाचार विस्तारमा। चुनाव आयोगले आज अपराह्न 4 बजे 4 राज्य र एक केन्द्र शासित प्रदेशमा हुने आगामी विधानसभा चुनावको मिति घोषणा गर्नेछ। असम, पश्चिम बंगाल, तामिलनाडु, केरला र पुडुचेरीमा विधानसभा चुनाव हुने तालिका छ। 294 सदस्यीय पश्चिम बंगाल विधानसभाको कार्यकाल 7 मईमा समाप्त हुनेछ। 126 सदस्यीय असम विधानसभाको कार्यकाल 20 मईमा र 140 सदस्यीय केरला विधानसभाको कार्यकाल 23 मईमा समाप्त हुनेछ। यसैबीच 234 सदस्यीय तामिलनाडु विधानसभाको कार्यकाल 10 मईमा र 30 सदस्यीय पुडुचेरी विधानसभाको कार्यकाल 15 जुनमा समाप्त हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, भारतीय जनता पार्टीको नेतृत्वमा सरकारको पछिल्लो 10 वर्षमा असम पूर्वोत्तर क्षेत्रको लागि एक प्रमुख स्वास्थ्य सेवा केन्द्रको रूपमा विकसित भएको छ। यसले बासिन्दाहरूलाई उपचारको लागि क्षेत्रदेखि बाहिर यात्रा गर्नुपर्ने आवश्यकता कम भएको छ। श्री शाहले गुवाहाटीमा स्वास्थ्य क्षेत्रसित सम्बन्धित विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटनको अवसरमा आयोजित एक विशाल जनसभालाई सम्बोधित गर्नुहुँदै यो कुरा बताउनुभयो। गृहमन्त्रीले भन्नुभयो, असम भारतको पहिलो राज्य हो जसले सार्वजनिक स्वास्थ्य सेवा प्रणालीमा प्रोटोन थेरेपी मशिनलाई सामेल गरेको छ र विश्वस्तरीय क्यान्सर उपचार सुविधाहरू स्थापित गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज गुवाहाटीमा 2090 करोड़ रुपियाँ भन्दा बढी मूल्यका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। गृहमन्त्रीले गुवाहाटीमा प्रागज्योतिषपुर मेडिकल कलेज र अस्पतालका साथै गोलाघाट र तिनसुकियामा क्यान्सर हेरचाह केन्द्रको पनि उद्घाटन गर्नुभयो। श्री शाहले 15 वर्षको शासनकालमा राज्यको स्वास्थ्य क्षेत्रलाई बेवास्ता गरेकोमा कांग्रेस पार्टीको कड़ा आलोचना गर्नुभयो। उहाँले दिल्लीमा आयोजित भारत एआई शिखर सम्मेलनमा लोकसभामा विपक्षका नेता राहुल गान्धी र कांग्रेस पार्टीको विरोध प्रदर्शनको पनि आलोचना गर्नुभयो। श्री शाहले दिफू मेडिकल कलेज र अस्पतालमा सुपर स्पेशलिटी अस्पताल, जोरहाट मेडिकल कलेज र अस्पतालमा सुपर स्पेशलिटी अस्पताल, बारपेटा मेडिकल कलेज र अस्पतालमा सुपर स्पेशलिटी अस्पताल, अभयपुरी जिल्ला अस्पताल र गुवाहाटीमा स्वास्थ्य भवनको पनि भर्चुअल रूपमा शिलान्यास गर्नुभयो।
14 में से 12 कैंसर सेंटर बनाने का काम आज पूरा हो गया है। एक प्रकार से कंप्लीट व्यवस्था कैंसर के उपचार की और प्रोटॉन थेरेपी जैसी अत्याधुनिक तकनीक जो बहुत महंगी है, देश के किसी भी सरकारी अस्पताल में प्रोटॉन थेरेपी की व्यवस्था नहीं है, मगर आज हेमंत जी 400 करोड़ की लागत से असम के कैंसर सेंटर में प्रोटॉन थेरेपी को भी एस्टेब्लिश करने जा रहे हैं और आसाम देश में पहला राज्य बनेगा जहां सरकारी अस्पताल में प्रोटॉन थेरेपी है।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले पाइपयुक्त प्राकृतिक ग्यास र द्रवीकृत पेट्रोलियम ग्यास दुवैको कनेक्सन भएका परिवारहरूलाई तुरन्तै प्रभावबाट आफ्नो एलपीजी कनेक्सनहरू सरेन्डर गर्ने निर्देश दिएको छ। हिजो जारी गरिएको एक सूचनामा मन्त्रालयले पीएनजी कनेक्सन भएका कुनै पनि व्यक्तिलाई घरेलु एलपीजी कनेक्सन राख्न अथवा सरकारी तेल कम्पनीहरू अथवा तिनीहरूका अधिकृत वितरकहरूबाट एलपीजी सिलिण्डर रिफिल प्राप्त गर्न अनुमति दिइने छैन भनी बताएको छ। त्यस्ता उपभोक्ताहरूले तुरन्तै आफ्नो एलपीजी कनेक्सनहरू सरेन्डर गर्न आवश्यक छ। आदेशमा पहिले नै पीएनजी कनेक्सन भएका व्यक्तिहरूलाई भविष्यमा नयाँ एलपीजी कनेक्सन प्राप्त गर्न अनुमति दिइने छैन भनी बताएको छ। तेल विपणन कम्पनीहरूलाई नयाँ एलपीजी कनेक्सनहरू जारी नगर्न अथवा पाइपयुक्त प्राकृतिक ग्यास सुविधाहरूमा पहिला नै पहुँच भएका उपभोक्ताहरूलाई रिफिल प्रदान नगर्न पनि निर्देश दिएको छ। सरकारले खाना पकाउने ग्यासको आपूर्तिमा दोहोरोपना रोक्न र पीएनजी नेटवर्कमा पहुँच नभएका परिवारहरूको लागि एलपीजी सिलिण्डरहरू उपलब्ध रहून् भन्ने कुरा सुनिश्चित गर्न यो उपाय गरिएको बताएको छ। पश्चिम एसियामा चलिरहेको संकटको कारणले गर्दा विश्वव्यापी इन्धन आपूर्तिमा अवरोधहरू बीचमा यो सूचना आएको हो। यसैबीच भारतको कूटनीतिक प्रयासपछि इरानले दुई भारतीय ध्वजधारी एलपीजी वाहक जहाजहरूलाई होर्मुजको जलडमरू हुँदै पारगमन गर्न अनुमति दिएको छ। खाडी राष्ट्रहरूबाट एलपीजी ल्याउने दुई एलपीजी वाहक जहाजहरू शिवालिक र नन्ददेवी हिजो सुरक्षित रूपमा होर्मुजको जलडमरू पार गरे। यी जहाजहरू क्षेत्रमा द्वन्द्व शुरू भएपछि जलडमरू मध्यको पश्चिमी क्षेत्रमा अड्किएका 24 जहाजहरूमध्ये थिए। जहाजरानी मन्त्रालयका विशेष सचिव राजेश कुमार सिन्हाले यी जहाजहरू अब गुजरातको मुन्द्रा र काण्डला बन्दरगाहतर्फ लागे पुष्टि गर्नुभएको छ।
इनमें करीब 92,700 मेट्रिक टन एलपीजी है और इनका अराइवल पोर्ट मुंद्रा और कांडला होगा और इनकी एक्सपेक्टेड अराइवल डेट 16 मार्च और 17 मार्च होंगी।
श्री सिन्हाले भन्नुभयो, जलडमरू मध्यको पश्चिमी क्षेत्रमा हाल फँसेका बाँकी 22 भारतीय ध्वजधारी जहाजहरूको सुरक्षित मार्ग सुनिश्चित गर्न कूटनीतिक प्रयासहरू भइरहेको छ। यसैबीच हिजो अन्तर मन्त्रालयी पत्रकार सम्मेलनमा पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी संयुक्त सचिव सुजाता शर्माले नागरिकहरूलाई एलपीजी सिलिण्डर बुकिङ गर्न हतार नगर्न र आवश्यक पर्दा मात्र बुकिङ गर्न आग्रह गर्नुभयो। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले पश्चिम एसियाली क्षेत्रमा भोलिदेखि अर्को महिनाको 10 तारिकसम्म हुने कक्षा 12 को परीक्षा रद्द गरेको छ। बोर्डले पहिले स्थगित गरिएका परीक्षाहरू पनि रद्द हुने बताएको छ। बोर्डले पश्चिम एसियाली क्षेत्रमा कक्षा 12 का उम्मेद्वारहरूको नतिजा घोषणाको उचित समयमा छुट्टै सूचित गरिने पनि बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी हो। अब रहल समाचार। नेपालको गोर्खा जिल्लामा हिजो साँझ भएको बस दुर्घटनामा 7 भारतीय तीर्थयात्रीको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। पुलिसले बताए अनुसार बसमा 16 जना सवार थिए, जसमा 14 भारतीय तीर्थयात्री पनि थिए र उनीहरू मनोकामना मन्दिरबाट फर्किरहेका थिए। पुलिसले मृतकहरूमा 2 महिला र 5 पुरूष रहेको बताएको छ। घाइतेहरूको उपचार भइरहेको छ। बस चालक बाँचेका छन् भने उनका सहायक घाइते भएका छन्। अधिकारीहरूले बताए अनुसार दुर्घटनाको कारण अझै पत्ता लाग्न सकेको छैन र थप जाँच जारी छ। एयर इन्डिया र एयर इन्डिया एक्सप्रेसले 14वटा उडानहरू रद्द गरेको छ। शारजाहबाट दिल्ली, कन्नूर, कोची, कोझिकोड, मुम्बई र तिरुवनन्तपुरममा उडानहरू सञ्चालन गर्ने योजना बनाएको छ।
शारजाह से दिल्ली, कन्नूर, कोच्चि, कोझिकोड, मुंबई और तिरुवनंतपुरम के लिए उड़ानें संचालित करने की योजना बनाई गई है। एयर इंडिया ने एक वक्तव्य में बताया कि दो उड़ानें रस अल खैमाह से कोझिकोड और कोच्चि तक भी संचालित होंगी। एयरलाइन ने बताया कि ये उड़ानें स्लॉट की उपलब्धता और संचालन के समय की मौजूद स्थितियों के आधार पर संचालित की जाएंगी। एयरलाइन ने कहा कि संयुक्त अरब अमीरात के विमान पत्तन प्राधिकरण के निर्देशों के बाद क्षेत्र में अस्थायी परिचालन कम कर दिए गए हैं। विमान संचालकों ने कहा कि रद्द की गई या अस्थायी रूप से निरस्त हुई सेवाओं के यात्री बिना किसी अतिरिक्त शुल्क के भविष्य की किसी तिथि के लिए उड़ान फिर से बुक कर सकते हैं या पूर्ण रिफंड का विकल्प चुन सकते हैं। वहीं इंडिगो ने बताया कि उनकी उड़ान सेवाएं दुबई में प्रतिबंधित कर दी गई हैं। इस कारण उड़ान समय सारणी में बदलाव हुए हैं। भानु की रिपोर्ट के साथ समाचार कक्ष से मैं आकर्षिता सिंह।
विदेश मन्त्री डाक्टर एस जयशंकर युरोपेली संघको दुई दिने भ्रमणको लागि आज बेल्जियमको राजधानी ब्रुसेल्स जाँदै हुनुहुन्छ। यो भ्रमण युरोपेली संघकी उच्च प्रतिनिधि तथा उपाध्यक्ष काजा कलासको निमन्त्रणामा भइरहेको छ। डाक्टर जयशंकरले विदेश मामिला परिषदको बैठकमा युरोपेली संघका 27 सदस्यीय राष्ट्रका विदेश मन्त्रीहरूसित वार्तालाप गर्नुहुनेछ। यस अवधिमा श्री जयशंकरले युरोपेली संघका अध्यक्ष र बेल्जियम तथा अन्य सदस्य राष्ट्रका विदेश मन्त्रीहरूसित पनि भेटघाट गर्ने कार्यक्रम रहेको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले भनेको छ, डाक्टर जयशंकरको भ्रमणले युरोपेली संघसित भारतको रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने अपेक्षा गरिएको छ। इरानले संयुक्त अरब अमिरत युएईलाई आफ्नो क्षेत्रको प्रयोग इरानी ठेगानाहरूमा मिसाइल हमलाको लागि गर्न दिएको आरोप लगाएको छ। इरानको यस आरोपपछि खाडी क्षेत्रमा तनाव अझ बढेको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अरागचीले आरोप लगाउँदै भन्नुभएको छ, दुई इरानी ठेगानाहरू खारक द्वीप तथा अबु मुसामा रातभरि गरिएको हमला रास अल खैमा र दुबई नजिकै तैनात हिमर्स रकेट प्रणालीद्वारा गरिएको थियो। इरानको खतम अल अनबिया केन्द्रीय मुख्यालयले युएईका बासिन्दाहरूलाई जेबेल अली, खालिफा बन्दरगाह र फुजौरा बन्दरगाह लगायत प्रमुख बन्दरगाहहरू नजिकका क्षेत्रहरू खाली गर्न चेतावनी दिएको छ। इरानको दावी छ कि अमेरिकी सैन्य सम्पत्तिहरू रहेका यी ठेगानाहरूलाई सम्भावित जवाबी कार्यवाहीमा लक्षित गर्न सकिनेछ। राष्ट्रपतिका सल्लाहकार अनवर गर्गसले देशले आफ्नो क्षेत्रबाट हमलालाई अनुमति नदिएको बताएका छन्। उहाँले भन्नुभयो, युएई संवाद र कूटनीतिप्रति प्रतिबद्ध छ। अधिकारीहरूले आतंक नियन्त्रण गर्न सोशल मिडियामा झुटो संघर्षको भिडियोहरू फैलाएको आरोपमा 10 जना विरूद्ध तुरन्तै मुद्दा दर्ता गरेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
ईरान ने लोगों को बंदरगाहों, गोदियों और अमरीकी सैन्य गतिविधियों से जुड़े स्थानों के आसपास के इलाकों में जाने से बचने की चेतावनी जारी की है। संयुक्त अरब अमीरात में उच्च स्तरीय सुरक्षा बनी हुई है। ईरान के खातम अल अनबिया केंद्रीय मुख्यालय ने कहा है कि अमरीकी सैन्य अभियानों के जवाब में ऐसे स्थानों पर हमले हो सकते हैं। अधिकारियों का कहना है कि पश्चिम एशिया में बढ़ते तनाव को देखते हुए सुरक्षा के व्यापक प्रबंध किए गए हैं। ईरान के इस्लामिक रेवोल्यूशनरी गार्ड कोर के चेतावनी दिए जाने के और खर्ग द्वीप पर अमरीकी हमलों के बाद संयुक्त अरब अमीरात में अमेरिका के काम आने वाले बंदरगाह, गोदियां और ठिकानों पर हमले होने की संभावना है। क्षेत्रीय तनाव से होर्मुज जलडमरू मध्य का समुद्री यातायात भी प्रभावित हो रहा है। ये वैश्विक ऊर्जा आपूर्ति के लिए महत्वपूर्ण गलियारा है। ईरानी अधिकारियों ने भारतीय ध्वज वाले 2 एलपीजी वाहक जहाजों को आज सुबह जलमार्ग से गुजरने की अनुमति मिलने की पुष्टि की है। अभी अन्य जहाजरानी गतिविधियां प्रतिबंधित हैं। संयुक्त अरब अमीरात के अधिकारियों का कहना है कि वो किसी भी हमले का जवाब देने के लिए तैयार है। लोगों को बंदरगाहों, सैन्य ठिकानों और सुरक्षा प्रतिष्ठानों के पास जाने से बचने और सरकारी चैनलों के माध्यम से जारी निर्देशों का पालन करने को कहा गया है। लोगों को हवाई रक्षा गतिविधि या अवरोधन स्थलों के वीडियो बनाने और उन्हें सोशल मीडिया पर साझा न करने की चेतावनी दी गई है। ऐसे वीडियो से राष्ट्रीय सुरक्षा अभियानों को खतरा हो सकता है। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से फरहत नाज।
यसैबीच संयुक्त अरब अमिरतले आज बिहान नयाँ मिसाइल आक्रमणको रिपोर्ट गरेको छ। इरानले युएईका 3 प्रमुख बन्दरगाहहरू खाली गर्न आह्वान गरेको एक दिनपछि यो घटना भएको हो। इरानले पहिला नै सम्भावित आक्रमणहरूको चेतावनी दिएको थियो र अधिकारीहरूलाई बन्दरगाहहरू खाली गर्न भनेको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगीहरूलाई होर्मुज जलडमरूको सुरक्षा गर्न युद्धपोतहरू पठाउने अपेक्षा गरेको बताउनु भएको छ। यसैबीच इजरायली आक्रमणले लेबनानमा मानवीय अवस्थालाई बिगारेको छ। अहिलेसम्म लगभग 800 जनाको मृत्यु भइसकेको छ, जबकि 8,50,000 भन्दा बढ़ी मानिसहरू विस्थापित भएका छन्। राजस्व खुफिया निदेशालयले दिल्ली र कोलकाताबाट सुन तस्करी र अवैध सुन पगाल्ने कार्यमा संलग्न एक संगठित सिन्डिकेटको पर्दाफाश गरेको छ। वित्त मन्त्रालयले रिपोर्ट गरेको छ कि यस अभियानको परिणाम स्वरूप 14 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यको सुन, चाँदी र भारतीय मुद्रा जफत गरिएको छ र 6 जना व्यक्तिहरूलाई पक्राउ गरिएको छ। मन्त्रालयले बताएको छ कि यस अभियानको क्रममा 8 किलोग्राम भन्दा बढ़ी सुन, 13 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यको 7 किलोग्राम चाँदी, 19 लाख रूपियाँ भन्दा बढ़ी मूल्यको र 51 लाख रूपियाँ भन्दा बढ़ी भारतीय मुद्रा जफत गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। चुनाव आयोगले आज अपराह्न 4 बजे 4 राज्य र एक केन्द्र शासित प्रदेशमा हुने आगामी विधानसभा चुनावको मिति घोषणा गर्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भारतीय जनता पार्टीको नेतृत्वमा सरकारको पछिल्लो 10 वर्षमा असम पूर्वोत्तर क्षेत्रको लागि एक प्रमुख स्वास्थ्य सेवा केन्द्रको रूपमा विकसित भएको बताउनु भएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले पाइपयुक्त प्राकृतिक ग्यास र द्रवीकृत पेट्रोलियम ग्यास दुवैको कनेक्सन भएका परिवारहरूलाई तुरन्तै प्रभावबाट आफ्नो एलपीजी कनेक्सनहरू सरेन्डर गर्ने निर्देश दिएको छ। नेपालको गोर्खा जिल्लामा हिजो साँझ भएको बस दुर्घटनामा 7 भारतीय तीर्थयात्रीको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। अनि इरानले संयुक्त अरब अमिरत युएईलाई आफ्नो क्षेत्रको प्रयोग इरानी ठेगानाहरूमा मिसाइलको लागि गर्न दिएको आरोप लगाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
हामी आकाशवाणीको नेपाली प्रसारण सेवा केन्द्रबाट बोलिरहेछौं र अब प्रस्तुत छ लोकगीत सुदीप वाइबाको स्वरमा।